मेरो जन्म पनि प्युठान हो, प्युठान तिराम भन्ने ठाउँमा हो। मेरो बिहा पनि त्यही ठाउँमा भएर रहेछ, बुढो पनि त्यही ठाउँको हुनुहुने रहेछ, तर मैले जन्म्याबाट देखे पनि थिइनँ। अनि घर त्यहाँ अब तपाईँहरू हाँस्नुहुन्छ, मैले सिरियस कुरा गर्नु लाग्छ।
दर्शकवृन्द, यो कुरा सुन्दा तपाईहरुलाई हाँसो उठ्न सक्छ, तर उहाँले भनेको कुरा सत्य हो। प्युठानकी गिरादेवी विकको बिहे 12 वर्षको उमेरमा भयो। रोजगारीका लागि भारत जाँदै गर्दा आफन्तले ललाइ फकाई बिहे गराइदिए।
झुट बोले पनि होइन, भाइरल हुनलाई मैले त्यस्तो चिने होइन, जाने होइन भनेको पनि होइन मेरो बुढालाई। अब मेरो बुढाको इन्डियामै जन्म भएको, अनि उतै इन्डियातिरै 7-8 वर्ष हुँदासम्म इन्डियामै बसेर आमा बाउले नेपाल ल्याइसकेपछि अनि आमा बित्नु भएछ। बितिसकेपछि फेरि इन्डियातिर जाम, उतै नोकरी लगाइदिउँला तँलाई, कोठीमा काम पाइन्छ, राम्रो हुन्छ भनेर भन्नुभएको थियो। हुन्छ भनेर जान्छु भन्दा अब उहाँहरूको कुरा भइसकेको रहेछ मेरो बुढासित बिहा गर्ने। अनि यहाँ कहाँ को हुनुहुन्छ त भन्दा दाइ भन्ने हो तैँले भन्नुभयो दिदीले। अनि मैले दाइ नमस्ते भने, यहाँ पनि जानुहुने हो इन्डिया भनेर भन्दाखेरि अँ जाने हो भन्नुभयो। अनि यस्तै बेर्ने झोला बोक्नु भएको थियो पछाडि मेरो बुढाले। अनि मैले दाइ भने ढोकिदिएँ,
श्रीमानलाई दाइ भन्नुभयो,
दाइ भने ढोकिदिएँ।
उनलाई बिहे गराएको थाहा थिएन। एकैचोटि भारत गइसकेपछि म त बिहे गरेर आएको रहेछु भनेर झसङ्ग भइन् गिरादेवी विक।
अनि त्यो झोला दिनु दाइ म बोक्छु भने, अनि भयो म बोक्छु, बोकिहालेछ। अनि ल्याउनुहोस् त, अब आफूभन्दा ठुलोले मान्ने चलन उहिलेको जमानामा, अनि ल्याउनुहोस् के म बोक्छु भनेर अनि उहाँको झोला मैले बोकिदिएँ। म त बिहा गरेर पो गएको रहेछु थाहै भएन।
भारत पुगिसकेपछि रोजगारी गर्दै गर्दा दुई सन्तानलाई जन्म दिइन्। जेठो सन्तान अपाङ्ग छन्। फेरि उनी नेपाल फर्किइन्। नेपाल फर्किएपछि दुईवटा सन्तान जन्मिए फेरि। त्यसपछि चार सन्तानकी आमा बनिन् गिरादेवी विक। केही समयपछि श्रीमान फेरि भारत पसे। धेरै वर्षसम्म फर्किएनन् श्रीमान। 18-19 वर्षको उमेर, समाजमा रहेको जातीय छुवाछुत, श्रीमान घर नहुँदा पर पुरुषले राख्ने कुदृष्टि, यिनी सबै कुराबाट आजित भइन् गिरादेवी विक। त्यही समयमा जातीय मुक्ति र वर्गीय मुक्ति भन्दै माओवादी जनयुद्ध चलेको थियो। गिरादेवी विक पनि पार्टीमा सामेल भइन्। त्यसपछि भने त्यो समस्याबाट मुक्ति पाइन्।
त्यस 25 वर्षमा त म त छोराछोरी जन्माएर पनि म 30 वर्षको हुने बेला कान्छो छोरो मेरो 4-5 वर्षको भइसकेको थियो भनेपछि त अब गाउँघरतिर कामसाम गर्न हिँड्दाखेरि पनि त्यहाँको तिनी छुचाफटाहरू खोलामा छेक्ने, बाटोमा छेक्ने, अनि हातपात गर्न खोज्ने। त्यही त हो नि, दुखी गरिब मान्छेको बोलिदिने मान्छे पनि कोही हुन्नन्। अनि कति लड्नु तिनीहरूसित, कति ठाउँमा त लड्यो भिड्यो पनि, कति मान्छेहरूसित दुश्मनी पनि गरियो। चुन्नी भएपछि भर्खरै सङ्कटकाल सुरु भएको थियो, त्यो बेलामा फेरि मलाई दलितबाट एउटा उसमा महिलाबाट प्रमुखमा चुनेको थियो त्यो गाउँको मान्छेले।
छोराछोरी हुर्किँदै थिए, फेरि अर्को समस्याले च्याप्न थाल्यो गिरादेवी विकलाई। चार सन्तानको जिम्मेवारी पूरा गर्न कुवेत र साउदी गरी 4 वर्ष विदेशमै बिताइन्। विदेशमा कमाएको केही पैसाले छोराछोरीलाई पढाइन् र सानो होटल खोलिन्। त्यही होटलमा अहिले आफ्नो व्यवसाय सञ्चालन गर्दैछिन्।
विदेशबाट आएर पनि मैले सानसानो चिया नास्ताको होटल छ, अब कमाइ हुन्न भनौँ भनेपछि हुन्छ, ढ्याडी काम गर्न गएको भन्दा घरमा ढ्याडी काम गरे जस्तो हुन्न। होटल हो जति भयो नि 2000 3000 को व्यापार हुन्छ, तर त्यो पैसा मैले बचाएर केही पनि गर्न सकेन। जिन्दगीले खाइसको हारे खाना खोलाउ कि त आँसुको कारखाना, रम्दी पुल तराना बित्तिकै बाँचे भेट मरे त यतिकै।
हाम्री आमा रोइरहेछिन् छोराछोरीको पिरले, हाम्री आमा रोइरहेछिन् छोराछोरीको पिरले।
कतिले म जस्तै भन्नुभएको छ, तपाईँले सबै कुराहरू एकदम नमिलाएर आफूले जे जान्नु भएको छ, जे भोग्नु भएको छ त्यही कुराकानी गर्नुभएको थियो।
त्यो मैले अब भाइरल हुनलाई मैले जे पायो त्यही बोलेको पनि होइन।
हजुर
त्यो मेरो एकदमै मेरो जीवनमा घटेको र यथार्थ मलाई जुन जे भएको हो त्यही मात्रै भने हो, मैले झुट बोले पनि होइन।
हजुर हजुर
भाइरल हुनलाई मैले त्यो त्यस्तो चिने होइन, जाने होइन भनेको पनि होइन मेरो बुढालाई।
हजुर।
अब मेरो बुढाको इन्डियामै जन्म भएको, अनि उतै इन्डियातिरै 7-8 वर्ष हुँदासम्म इन्डियामै बसेर आमा बाउले नेपाल ल्याइसकेपछि अनि आमा बित्नु भएछ। बितिसकेपछि फेरि बुढा इन्डियामै बसेको। अब पछि ठुलो भएर अब घर आमा बाउ खोज्न सोध्न अब कहाँ हुनुहुन्छ भन्दै घरमा आउने बेलामा अब ठ्याक्कै त्यही बेला भेट भयो। अब बाबुआमालाई त चिन्ने थियो, बुढालाई चिन्ने थिइनँ, देखेको थिइनँ। त्यो साँच्चै रियल कुरा हो कि मेरो जीवनमा घटेकै घटना बतायो मैले। अब कतिपय मान्छेहरूले त भाइरल हुनलाई जे पायो त्यही बोलेर हुन्छ र भनेर कमेन्ट पनि गर्नुभएको थियो। त्यस्तो होइन, मैले भाइरल हुनलाई बोलेको पनि होइन, भाइरल हुम्ला भनेर मैले त्यो आफू केही उब्जाएर बोले पनि होइन। मेरो जीवनमा जस्तो घटना घटेको थियो, एउटा कुराले घटनै त हो र होइन र। अब 12-13 वर्षमा बिहा गरेर चिन्दै नचिने मान्छेसित देश विदेश पुग्नु भने त घटनै हो। आजभोलि जस्तो भएपछि यतिको जान्ने भइदिए जस्तो भएपछि त्यति बेला मलाई त्यसरी फकाएर बिहा गरिदिने लगाइदिने मान्छेलाई मैले जेलमा सडाइदिन्थेँ, हो कि भन्नुहोस् त।
तपाईँ त क्रान्तिकारी दिदी पनि हो के अरे होइन?
अब लास्टमा भएर के काम के, सुरुमा थाहै भएन। अनि क्रान्तिकारी पनि हो, क्रान्तिकारी पनि झोला बोकेर मैले अस्ति पनि भनेको थिएँ, भूमिगत भएर म हिँडेँ होइन, तर जनताको लागि मैले मेरो आफ्नो सक्ने सकताले सहयोग चाहिँ मैले सबैले गरेँ। तर यस्तै कार्यक्रम हुने बेला जहाँ पनि म पुग्थेँ, म हिँड्दै हिँड्दै तपाईँको यता यो के अरे खलङ्गाको मल्ला रानी भएर अनि लुङ बानेसम्म पनि हिँड्दै हिँड्दै गाउँघरमा बास बस्दै बस्दै पनि त्यहाँ पुग्यौँ हामी। खानेपानी नपाएर यस्तै बुटामा सङ्ल्याएको पानी खाँदै पनि गयौँ। अरङ खोलाबाट यता माथि माले कता हो कता हुँदै जाने रहेछ, मैले नाम त बिर्सिसकेँ।
हजुर।
त्यहाँको सल्लीथुम भन्ने डाँडा काँडामा हिँड्नु, खुब हिँड्नु। अब भूमिगत भएर म घर छोडेर घरै त्याग गरेर हिँडेन, मेरो बच्चाहरू सम्हाल्ने मान्छे थिएनन्। तर उहाँहरूले चाहिँ आएर मेरो छोराछोरीलाई दुध किनेर खाने पैसा दिएर मलाई चाहिँ लगेर जानुहुन्थ्यो। रमाइलो हुनुहुन्छ, तपाईँ जस्तो मान्छे हिँड्न पर्छ भन्नुहुन्थ्यो, सरहरूसित हिँड्थेँ म।
ए जो पार्टीलाई चाहिँ आन्तरिक रूपमा धेरै सहयोग गर्नुभयो।
हजुर हजुर।
अब गीत सुनौँ त, तपाईँ त मिठो गीत पनि गाउनुहुन्छ।
अब आज चाहिँ अलि आन्न कि रुगा लागेछ कि जुखाम लाएर त्यति स्वर त छैन, कस्तोमा गाउने मलाई त यिनी चटपटे झटपटे आन्न सिरियसै गीत आउँछ।
सिरियस।
अब जिन्दगीमा सारा यतिमा रोइ छैन, यतिमा रोइ छैन, रोइ भनेर सारा सोध्ने नि कोही छैन, हिमालमा बास र मुटु दुख्छ सारा चर्किन्छ यो छाती, एक्लै बसिरुन्छु धर, मुटु दुख्छ सारा चर्किन्छ यो छाती, एक्लै बसिरुन्छु धर।
आहा, तपाईँ त आज यो रमाइलो भन्दा पनि तपाईँ गीत सङ्गीतको कुरा गरौँ। कति वर्षको उमेरदेखि गाउनुहुन्थ्यो दिदी गीत?
कति वर्षको भनौँ बरे मलाई फेरि मेरो एकदमै घटना घटना भन्छन् नि त्यस्तै घटनाको याद आउँछ। गीत त मैले अब सानैदेखि नै गाएको। अब जुन दिनदेखि मेरो बिहा भयो, बिहा भइसकेपछि अब चिनियाको मान्छे पनि कोही हुन्न थिए, नेपालीहरू पनि कोही थिएनन्। मलाई अब आफ्नो भन्ने साथ दिने भन्ने मान्छे कोही थिएनन्। जेठो छोरो पनि जन्म्यो, जेठो छोरो त जन्म्यो तर जन्मिन पनि त्यस्तो यस्तो जन्म न म त्यो बच्चालाई छोडेर गइसक्नु, न त्यो घरमा म बसिसक्नु, यस्तो म दोधारमा मर्नु र बाँच्नुको उसमा बसेर म त्यो छोरा हुर्काउन एकदम धेरै बाध्यता भयो। अपाङ्ग निक्ल्यो। निक्लिसकेपछि एक्लै हुन्थे, आफन्ती नेपाली भन्ने कोही पनि थिएनन्। त्यही बच्चा, त्यही पनि अपाङ्ग जन्मिएको, त्यहीलाई हेर्दै एक्लै आफै गिदाउँदै आफै रुँदै गर्थेँ। अनि त्यसरी सिकेको गाउनलाई।
गीत चाहिँ साँच्चीकै मनको भावना रहेछ भन्ने बुझ्नुहुन्थ्यो तपाईँ?
हजुर हजुर हजुर। अनि दुईवटा बच्चा जन्मेपछि म बुढासित बिहा गरेर, यो रियल कुरा हो, म भाइरल हुनलाई कुनै मैले कसैको कुरा गर्दैन, अर्काको कुरा गरी गाली पाएँ, आफ्नो कुरा गर्यो के भन्छन् त्यस्तै। यो मेरो दुईवटा बच्चा जन्मेपछि म बुढासित 7 वर्ष मात्रै सँगै बसेको। अनि बिचमा 2-4 वर्ष ग्याप हुँदै हुँदै बुढा आउनुहुन्थ्यो, 2-4 दिन घर आउनुहुन्थ्यो, 2-4 दिनको फेरि गइजानुहुन्थ्यो। मेरो छोराछोरी जन्माउने कामभन्दा अर्को केही पनि भएन। अनि नेपाल आएपछि दुईवटा बच्चा जन्मे, दुईवटा इन्डियामा जन्मे। अनि 5 वर्ष कान्छो छोरो मेरो गर्भमा 2 महिनाको थियो र मेरो बुढा छोडेर इन्डिया जानुभयो। 5 वर्ष आउनु भएन। 5 वर्ष नआउँदाखेरि मैले धेरै सिकेँ। म बोल्न पनि सिकेँ, नाच्न पनि सिकेँ, गाउन पनि सिकेँ, साथीभाइहरूसित हिँड्न पनि सिकेँ, काम गर्न पनि सिकेँ, अब खान पनि सिकेँ। कसैको सहारा नभएपछि सबै जानिँदो रहेछ। त्यो 5 वर्षको बिचमा मैले केही जान्दैन थिएँ, तपाईँहरू जस्तो मान्छे आएको बेलामा।
देश पनि जानुभयो, कुन देश जानुभयो?
हजुर, म 2 वर्ष कुवेत गएँ सर। त्यहाँपछि घर आएँ, घर आएर फेरि 2 वर्ष दुबई गएँ, आएर गएन।
छोराछोरी पढाउनुको लागि, हुर्काउनको लागि अत्यन्त सङ्घर्ष गर्नु पर्यो जीवन।
कति हो कति, कति हो कति। मेरो छोरो, सानो छोरो 4 वर्षको थियो, दुध खाँदा खाँदै छोडेर गयौँ। लास्टै गाह्रो भयो, दुःख पनि धेरै भयो। अब कति काम गर्नु के, नेपालमा कमाएर त हुँदै हुने रहेनछ। अहिले विदेशबाट आएर पनि मैले सानसानो चिया नास्ताको होटल छ, अब कमाइ हुन्न भनौँ भनेपछि हुन्छ, ढ्याडी काम गर्न गएको भन्दा घरमा ढ्याडी काम गरे जस्तो हुन्न। होटल हो, जति भयो नि 2000 3000 को व्यापार हुन्छ, तर त्यो पैसा मैले बचाएर केही पनि गर्न सकेन। त्यति पैसा मैले बाहिर गएर कमाउँथेँ भने केही गर्थेँ होला जस्तो लाग्छ।
फेरि तपाईँको सङ्घर्ष पनि अचम्मको रहेछ, एकदम दुःखदायी। अब फेरि एउटा गीत सुनाउँ त, गीत पो गजब लाग्छ हजुरले
विदेशमा यस्तो हुन्छ। अब म गाउँछु, सुरु गर्छु, कस्तो आउँछ होइन।
रामजी पुल भन्ने गीत।
ठुला ठुला समुद्र छ खोली भेटिँदैन, ठुला ठुला समुद्र छ खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, किन्नलाई पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, सम्झना आइरहन्छ गाउँ बेसीको।
गीत गर्दा।
जिन्दगीले खाइसक्यो हारे खाना खोलाउ कि त आँसुको कारखाना, रम्दी पुल तराना बित्तिकै बाँचे भेला